निर्मला र भागीरथी भट्टका कथाहरू हाम्रो समाजमा दोहोरिन्छन् र म एउटा छोरीको बाउ भएर मेरी छोरीलाई जब यसरी काखमा ट्याप्प अठ्याउँछु, लक्ष्मी पूजा आदिमा दुर्गा पूजा मनाइरहँदा म सम्झिन्छु कि हाम्रो समाजलाई, हामीलाई साँच्चीकै लक्ष्मीलाई अथवा दुर्गालाई ढोग्ने अधिकार छ र? त्यो योग्यता हामीले आर्जन गरेका छौँ। जुन माहौल छ अहिले हाम्रो गाउँघरमा, सहर बजारमा, जहाँ 7 बजेभन्दा उता रातको समय 7 कटेपछि छोरी घर बाहिर छ भने छोरीका बाउहरू, छोरीका आमाहरू त्रसित हुनुपर्ने जुन प्रकारको माहौल निर्माण भएको छ, यो माहौलमा केवल दुर्गा र लक्ष्मीलाई ढोगेर मात्र नारीप्रतिको हाम्रो सम्मानको पुष्टि हुन्छ र? प्राचीन कालमा हाम्रो समाज यस्तो थियो। हुन त लक्ष्मी दिदी यहीँ हुनुहुन्छ, मैले के श्रीमतीलाई ससुरालीको कथा सुनाए जस्तो होला। प्राचीन कालमा हाम्रो यस्तो थियो, जब जब महाभारतमा अर्जुनको वर्णन हुन्छ नि, पाण्डु पुत्र अर्जुन भनिएको छैन क्या, कुन्ती पुत्र अर्जुन भनिएको छ। जब जब कृष्णको वर्णन हुन्छ नि, कृष्णसँग यशोदालाई जोडिएको छ, नन्द र वासुदेवलाई भन्दा अगाडि कृष्णसँग यशोदालाई जोडिएको छ। त्यस प्रकारको समाज हो हाम्रो। विवाह गर्दाखेरि तपाईँको वरमाला नारीले नपैराइकन, स्वयंवर नभइकन विवाह नै हुँदैन थियो। रुक्मिणीको जबरजस्ती विवाह गराउन खोजिँदाखेरि महाभारतमा रुक्मिणीले प्रेम पत्र पठाउँदा भगवान कृष्ण स्वयं रुक्मिणीलाई लिन पुग्नु भएको थियो, किनभने रुक्मिणीको इच्छा कृष्णसँग विवाह गर्ने थियो। त्यति धेरै नारीको सम्मान हुने हाम्रो समाज थियो। तर जब पाश्चात्यकरण बढ्दै गयो, जब मेटेरियलिजम बढ्दै गयो, त्यसपछि सबै कुरालाई वस्तुकरण गर्दै गर्दा हामीले छोरी चेलीलाई पनि वस्तुकरण गर्न थाल्ने त्यस प्रकारको संस्कार विकसित भएर यस्ता अपराधहरू हुन थाले। यो यति पाश्विक रूपमा यस्ता अपराधहरू बढ्न थाले कि मान्छे यति पशु हुँदै गयो कि 84 वर्षकी आमामाथि बलात्कार भएको छ कि यही समाजमा, यही माटोमा 7 वर्षका नानीहरू बलात्कारको शिकार भएका छन्। छोरीले बाउ भनिरहेको चाहिँ बाउले छोरी भनिरहेको छैन, छोरीले बाउसँग असुरक्षित महसुस गर्नुपर्ने किसिमका घटनाहरू हाम्रो समाजमा भएका छन्। म एउटा पुरुष भएको नाताले यो कार्यक्रममा उपस्थित र यो देशमा उपस्थित सम्पूर्ण पुरुषहरूको तर्फबाट लज्जाले शिर झुकाउन चाहन्छु।